हनुमानजीले सुनिहाल्नुहुन्छ कि जस्तो गर्नुहुन्छ। सियावर रामचन्द्र भगवानको प्रशंसित हनुमान महेन्द्र पर्वत माथि चढ्नुभयो अरे, जो समुद्र तटमा रहेको थियो। सिन्धु तीरको भूधर सुन्दर कौतुक कुदी चढे उता उपर। सुन्दरकाण्ड। बार बार रघुवीर समारी परक्यौ पवन तनय बलभारी।
म पनि साई समितिको मान्छे हो।
जहाँ उनी सबल हुनुभयो हनुमानजी, तत्काल त्यो पर्वत शिखरमा चढ्नुभयो। समुद्रलाई नाघेर अगाडि जानको लागि भनेर तेन चोत्तम वीर्येण पीड्यमानः स पर्वत सलिलं सम्प्रसुस्राव मदमत्त इव द्वीपः। जहाँ त्यो पर्वतबाट छलाङ लगाउनु भयो हनुमानजीले, हनुमानजीको त्यो भारलाई उसले झेल्न सकेन अरे त्यो पर्वतले पनि। जेही गिरी चरण देई हनुमन्ता चलेउ गा पाताल तुरन्ता भनेको छ नि उहाँ। धसियो पर्वत पनि। अब त एकदम तीव्र वेगमा समुद्रको आकाशबाट पवन नन्दन आफ्नो पिताको साथमा, आफ्नो पिताको सहारामा लङ्कातिर प्रस्थान गर्नुभयो। बीचमा विश्रामको प्रार्थना गरेको थियो, एकैछिन त विश्राम गरिदिनुहोस् न। किन? समुद्रले सोचे, जसले मलाई बनायो सगर पुत्रहरू, उनीहरूले सागर बनाएको नि कथा हजुरहरूलाई मैले सुनाएको छु। इक्ष्वाकु वंशज सगरका ती 60,000 सन्तानहरूले सागर बनाए। अनि त्यही इक्ष्वाकुका वंशज भगवान श्रीराम त्यही वंशमा जन्मिनु भएको, यानि कि हामी त दाजुभाइ हौँ। अनि रामको कार्य गर्नको लागि कोही व्यक्ति जाँदैछ यति लामो बाटो, होइन, बेचारा गल्छ, थाक्छ, कमसेकम एकछिन त विश्राम गरोस्। समुद्रले आफूभित्र रहेको पर्वत श्रेष्ठ, जो चाहिँ सुवर्णको पर्वत थियो अरे, सुनको पर्वत, उसलाई भन्नुभएछ, हेर जसरी यी व्यक्ति रामको सहायतार्थ जाँदैछन् त्यसरी हामीहरूले पनि सहायता गर्नुपर्छ। बिचरा उनलाई बाटोमा थकावट नहोस्, एकैछिन तिमी बाहिर प्रकट भइदेऊ न। तर हनुमानजीले सिर्फ हातको स्पर्श दिनुभयो भनिएको छ त्यहाँ पर्वतलाई। हनुमान कर परस, हातले छोएर भन्नुभयो, नहि द्रक्ष्यामि यदि तां लङ्कायां जनकात्मजां अनेनैव हि वेगेन गमिष्यामि सुरालयम्। मैनाक पर्वत जसको वचनलाई सुनेर हनुमानजीले भन्नुभयो भने, हनुमान त्यही परसा कर पुनि कीन प्रणाम, राम काज किने बिनु मोहि कहाँ विश्राम। जुन कार्यलाई जिम्मा लिएको छु त जबसम्म त्यो कार्य पुरा हुने छैन त्यतिन्जेल मलाई कहीँ पनि विश्राम हुने छैन। विश्राम त मलाई त्यति बेला हुनेछ जति बेला मैले मेरो रामलाई आराम दिलाउनेछु। रामलाई जब आरामको समाचार पुर्याउनेछु त्यति बेला मैले पाउनेछु विश्राम। तर त्यतिन्जेलसम्म मेरो यो गतिलाई म रोक्ने छुइनँ। लङ्कामा गएर पनि मैले यदि माता सीतालाई देखिनछु भने यही गति लिएर म स्वर्गमा जान्छु। उहाँ पनि भेटिनछु भने फेरि आएर लङ्केश रावणलाई नै म उठाएर लिएर आउँछु रामजीको अगाडि, अनि उसैका मुखबाट म सुनाउँछु कि जानकी कहाँ हुनुहुन्छ। यतिसम्म यानि कि आत्मबलले भरिएका हनुमानजी समुद्रको यात्रामा जाँदै हुनुहुन्थ्यो। नाग देवताहरूकी आमा माता, जसलाई देवताहरूले हनुमानजीको बल परीक्षा गर्नको निमित्त पठाउनु भयो समुद्रमा। सुरसा नाम अहिन के माता पठाइनी आई कहे तेही बाता, आजो सुरन मोहि दीन आहारा, सुनत बचन कह पवन कुमारा।
मुहूर्तं विघ्नमाचर। देवताहरूको यो आज्ञाले गर्दा यी सुरसाले आएर हनुमानजीलाई भनिन् कि आज धेरै वर्ष पछाडि मेरो भोक मेटिने भयो, धेरै वर्ष मैले एकादशी राखेको थिएँ, त्यसो हुनाले मम भक्ष्य प्रतिष्ठस्त्वं ईश्वरेर्वानरर्षभ अहं त्वां भक्षयिष्यामि प्रविवेशं ममाननम्। तिमी मेरो मुखमा अब प्रवेश गर, तिमीलाई म खान चाहन्छु। हनुमानजीले हात जोड्नुभयो, अवश्य हजुरको इच्छा पुरा हुनेछ, अवश्य यसमा कुनै सन्देह छैन माता, तर एकैछिन पर्खिनुहोस् है। कतिन्जेल राम काज करी फिरी मैं आवो, सीता कहीं सुधि प्रभु ही सुनावो। तब तब बदन पैठी हूँ माता, सत्य कहूँ मोहि जान दिमाई। म रामको कार्य सिद्ध गरेर आउनेछु, तब तब बदन पैठी हौँ आई, फर्किएर आएर म आफै तिम्रो मुखमा पस्नेछु। सत्य बोल्दैछु, तर यति बेला मलाई जान दिनुहोस्, मेरो बाटो नरोक्नुहोस्, मेरो रामको कार्य अधुरो रहन्छ म यदि गइनँ भने। तर ऊ कहाँ मान्ने वाली थिइन्, बल परीक्षा गर्न आएकी थिइन्। शतयोजन त्यही आनन किन, एकदमसँग जोजन भरते बदन पसारा, कपितन किन दुगुन विस्तारा, 16 योजन मुख तै भयो, तुरत कपिपति 32 भयो। सुन्दरकाण्डमा छ। जति जति उसले मुख बढाउँदै गइन् त्यसको डबल डबल तासु दून कपि रूप दिखावे। सतयोजन तेहि आनन कीना, सतयोजन तेहि आनन कीना, अति लघु रूप पवन सुत लीना। जहाँ 100 योजनको उसले मुख खोलेकी थिए, अति सूक्ष्म स्वरूप हनुमानजीले धारण गर्नुभयो। अष्ट सिद्धि नवनिधि के दाता हनुमानजीलाई भनिन्छ हैन, हनुमान चालिसामा आउँछ नि। यी आठवटा सिद्धिहरूमध्ये पर्छन् यिनीहरू, अणिमा, महिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशिता, वशिता आदि। अणिमा यानि कि अणुभन्दा अणु जो आफूलाई बनाउन सक्छ, लघिमा जो लघुभन्दा लघु यानि कि हल्का भन्दा हल्का आफूलाई बनाउन सक्छ, महिमा विशाल भन्दा विशाल आफूलाई बनाउन सक्छ, गरिमा भारी भन्दा भारी आफूलाई बनाउन सक्छ। ती आठैवटा सिद्धि त हनुमानका चरणमा छ। अनि उहाँलाई कुन ठुलो विषय थियो र त्यहाँ त्यो खेल देखाउनु भयो। खेल देखाउनु भयो एकछिन, तत्काल उसको मुखभित्र पसेर परिक्रमा गरेर बाहिर निस्किएर हात जोड्नु भयो। सुरसाले पनि भुरी भुरी आशीर्वाद दिएर पवन नन्दनलाई त्यहाँबाट कार्य सफलताको आशीर्वादको साथमा बिदा गरे। अगाडि अर्की एउटी राक्षसनी, उसको पनि हनुमानजीले उसलाई पनि कृपा गरेर समुद्र पार गरेर पुग्नुभयो लङ्कामा। उहाँ गएर अनेक प्रकारका श्रेष्ठ पर्वतहरूको दर्शन गर्नुभयो। चारैतिरबाट सुरक्षित किला त्यो लङ्का, अनेकौं असुरहरूद्वारा सुरक्षित नगरी त्यो लङ्का। अति सूक्ष्म स्वरूप धारण गरेर हनुमन्तलाल लङ्कामा प्रवेश गर्नुभयो। मसकैरु समान रूप कपिधारी, मसकै समान रूप कपिधारी, लंकहि चलेओ सुमेरी नर हरि। भगवान श्री रामको श्री चरणलाई मनमा स्मरण गरेर मच्छरको जस्तो सूक्ष्म स्वरूप धारण गरेर लंकाभित्र प्रवेश गर्नुभयो। कसैले देखेनन् एउटी राक्षसीलाई छोडेर। नाम लङ्किनी एक निशिचरी।
कह चलेसी मोहि निंदरी। उसले देखी पावरवाला चस्मा लगाएर हेर्दै रहेछ दूरबीनले, एकदमसँग देखी। सुनिन्थ्यो कि कोही शासक आफ्नो राज्यमा बाहिरका पक्षीहरूलाई पनि आउन दिँदैन भन्ने अहिले पनि कता कता सुनिन्थ्यो। के किम जोङ कि के भनेर। लगभग लगभग लङ्काको व्यवस्था पनि त्यस्तै कि बाहिरबाट कुनै पशु पक्षी पनि त्यो लङ्कामा प्रवेश गर्न पाउँदैन। एउटा मच्छड पर्दाखेरि पस्दाखेरि लङ्किनीले समाति भनेपछि हेर्नुहोस् त त्यहाँको व्यवस्था कस्तो थियो होला। हनुमानजीले उसलाई पनि कृपा गरिदिनु भयो। मुठिका एक कपिता हनी रुधिर बमत धरनी धनमणि। एक मुठी भन्दा धेरै त्यसलाई प्रसाद थप्नु परेन, तत्काल होसमा आइहाल्यो र हात जोडेर भोरी भोरी भाग्यको प्रशंसा गरी। जब रावण ही ब्रह्म वर दीना, चलत बिरंची कहा मोहि चीना। विकल हो सीते कपि के मारे, तब जाने ओ निशिचर संहार। मलाई थाहा थियो कि हजुर साधारण हुनुहुन्न। जति बेला ब्रह्माजीले रावणलाई वरदान दिएको थियो त्यति बेलै यो सूचना मलाई दिएर जानुभएको थियो। जति बेला घुसी खाएर तिमी लड्नेछौ त्यति बेला सम्झिनु लङ्का ढली, जीती जागती लङ्का हो म, मेरो शरीर नै लङ्का हो। जब म धरतीमा लडेँ भनेपछि लङ्का अब सकियो भनेर सोच्दा हुन्छ। धन्य भाग्य रहेछ मेरो आज। तात मोर अति पुण्य बहुता, देख्यौ नयन राम कर दूता। तात स्वर्ग अपवर्ग सुख धरिय तुला एक मान, तुलन ताहि सकल मिले जो सुख जो लब सतसंग के भनेर त्यहाँ एउटा दोहा आउँछ। स्वर्गको चाहे अपवर्ग यानि कि मुक्तिको सुख तराजुमा एकापट्टि राख्ने, धरिय तुला एक माही। तर हजुर जस्ता साधकको दर्शनको अगाडि ती सुख पनि फिका पर्छ। त्यसो हुनाले धन्य भए म आज मैले यी मेरा आँखाले रामको दूतको दर्शन पाएँ। कार्य सफलताको आशीर्वाद दिनुभयो। ती लङ्किनीले पनि हनुमन्तलाल भित्र प्रवेश गर्नुभयो। प्रवेशी नगर कीजे सब काजा, हृदय राखी कौशल खुद राजा। आफ्नो लक्ष्यमा पुग्नुहोस्, आशीर्वाद दिनुभयो। तत् प्रविश्य हरि श्रेष्ठ पुरीं रावण पालिता, विधत्स्व सर्वकार्याणि यानि यानि ह वाञ्छसि। जे हजुरको मनमा इच्छा लिएर आउनु भएको छ त्यसलाई पूर्ण गर्नुहोस्। अब पवननन्दन हनुमन्तलाल भित्र प्रवेश गर्नुभयो। लङ्कामा यत्र तत्र विचरण गर्दै जानकीको खोजी गर्न थाल्नुभयो। मन्दिर मन्दिर प्रति कर शोधा, देखे अगणित जह तह जोधा। प्रत्येक भवनमा गएर खोज्नुभयो, अनेकौं योद्धाहरूलाई देख्नुभयो, तर कहीँ पनि जानकीलाई देख्नु भएन। गयो दशानन मन्दिर माही, गयो दशानन मन्दिर माही, अति विचित्र कहीं जात सो नाही। मन्दिर मन्दिर प्रति कर शोधा, देखे अगणित जह तह जोधा। सबैतिर घुम्नुभयो गोस्वामी तुलसीदासजीले। त्यति बेला विभीषणको भवन देखिएको कुरा जनाउनु भएको छ, तर यहाँ वाल्मीकिजीले त्यो कुरा चर्चा गरिएको छैन। हरिमन्दिर त भिन्न बनावा भनेर भनेको छ।
उहाँ राम नाम अङ्कित गृह शोभा वर्णिन जाई, नवतुलसीका वृन्द देखि हर्ष कपिराई। कि अलग्गै भवन बनेको एउटा विभीषणको देख्नुभयो, जहाँ चाहिँ राम नामले अङ्कित त्यो भवनलाई देख्दाखेरि हनुमन्त प्रसन्न हुनुभयो अरे। यहाँ कहाँ सज्जन कर वास, मनमा शङ्का पनि भयो अरे, यस्तो दुष्टको राज्यमा यो सज्जन कहाँबाट आएर बसेको छ। त्यही भएर आजभोलि हाम्रो प्रचलन छ नि, हामीहरू आफ्नो घरमा माथि झन्डा राख्छौँ र यतातिरको हजुरहरूको त्यो प्रचलन राम्रो पनि रहेछ। त्यो मलाई खुसी लाग्यो कि एउटा यज्ञको प्रसादको रूपमा ध्वजालाई लिएर गएर आफ्नो भवनमा राख्ने, त्यो जुन ध्वजाले गर्दाखेरि त्यो भवन सुरक्षित हुन्छ अरे। हनुमन्त लालले जब लङ्का जलाउनु भयो, विभीषणको घर जलेन भनेको छ। किन अरे भन्दा भगवानको नामले सुरक्षित घरमा कुनै पनि आगोले त्यसलाई जलाउन सक्दैन। जबकि नजल्नु पर्ने रावणको सुनको लङ्का हो, हैन? सुन त आगाले अरू सुन्दर हुनुपर्ने हो नि त, तर होइन, रावणको लङ्का त खरानी भयो, तर विभीषणको झुप्रो जस्ताको त्यस्तै रह्यो। किन अरे भन्दा भगवानको ध्वजा र भगवानको नामले गर्दा विभीषणको कुटी सुरक्षित रहेको थियो। तर यहाँ श्री वाल्मीकि ऋषिले त्यो चर्चा गर्नुभएको छैन। पुरा रात यत्र तत्र विचरण गर्नुभयो, कहीँ पनि जानकीलाई देख्नु भएन। रावणको त्यो ऐश्वर्य साम्राज्य देख्नुभयो, पुष्पक विमानको अवलोकन गर्नुभयो, यत्र तत्र रहेका ती सैनिकहरूलाई देख्नुभयो, अनेक प्रकारका शस्त्र अस्त्रहरू देख्नुभयो। अनि दशानन रावणले अनेक क्षेत्रबाट अपहरण गरेर ल्याएका ती अप्सराहरूलाई राखेको सुन्दर नारीहरूलाई देख्नुभयो, तर कहीँ पनि उहाँले जानकीलाई देख्नु भएन। त्यति बेला रावण चिर निद्रामा सुतेको थियो अरे, गहिरो निद्रामा सुतेको थियो अरे। गएर रावणलाई पनि हेर्नुभयो, तर बिउजाउनु भएन, एकछिन आराम गर्दै गर, तेरो बिउजिने दिन आउँछ भनेर। उहाँ त त्यही लक्ष्यमा लागिराख्नुभयो जुन लक्ष्यका लागि उहाँ आउनुभएको थियो। तर त्यो रावणको भवनमा पनि जब जानकीलाई देख्नु भएन, हो अब मैले कहाँ जानु, कहाँ खोज्नु, पुरा लङ्का त छान मारिसकेँ मैले, एक एक भवनका कुना कुना सबै छान मार्दा पनि जानकी हुनुहुन्न। कहीँ यस्तो त भएन कि यो रावणको अत्याचारलाई सहन गर्न नसकेर धरती नन्दिनी धरतीमा नै समाहित हुनुभयो कि? कहीँ त्यस्तो त होइन। अनेक प्रकारका नराम्रा विचारहरू पनि बेला बेला हनुमानको मनमा आए, फेरि होइन। फेरि एक मनले भन्छ, यदि त्यस्तो हुन्थ्यो भने मेरो मनले मलाई यहाँ लिएर आउने नै थिएन, मलाई प्रभुले यहाँ पठाउनु नै हुने थिएन, पक्कै त्यो परिस्थिति आएको छैन होला। अनेक प्रकारको सोच विचार गर्दै गर्दै लङ्काका वन उपवन वाटिकाहरूमा घुम्दै घुम्दै अब त्यो क्षेत्रमा हनुमन्तलाल पुग्नुभयो जुन क्षेत्रमा जानकीजीलाई दशानन रावणले राखेको थियो बन्दी बनाएर। अशोक वृक्ष, अशोक वाटिका, जसको तल एउटा सुन्दर विचित्र भवन बनाएको रहेछ। दयनीय अवस्थामा माता जानकी त्यहाँ भूमिमा बस्नु भएको रहेछ। मलिन अनुहार, दुखी अवस्था, कृशकाय, शरीर कमजोर। कसरी गएर चर्चा गरौँ, अनेक प्रकारका कुरा सोच्दै हुनुहुन्थ्यो मनमा हनुमन्तलाल। हेर्दा हेर्दै हेर्दा हेर्दै दशानन रावण उठेर आयो केही राक्षसीहरूका साथमा। आएर अनेक प्रकारका प्रलोभन दियो जानकीलाई। उल्टै रावणले फटकार पायो, खबरदार मेरो निकटमा पनि त आउन पाउने छैनस्। केही नचलेपछि अन्तिममा राक्षसीहरूलाई भय देखाउनको निमित्त आज्ञा दिएर राक्षस राज रावण गयो। यति भय देखाउनु यसलाई, यो नारीलाई, कि यो भयभीत भएर आफै मेरो भवनतिर भागेर आओस्। ती राक्षसीहरूले पनि अनेक प्रकारको रूप धारण गरेर जानकीलाई डराउने चेष्टा गरे, तर तिनै राक्षसीहरूका बीचमा एउटी राम भक्तिनी पनि रहेछ, जसले चाहिँ जानकीलाई आफूले देखेको सपनाको बारेमा सुनाउनु भयो कि जानकी, राति मैले एउटा सुन्दर सपना देखेँ जसमा चाहिँ भगवान श्री रामको आगमन यो लङ्कामा भएको थियो अनेकौं बानर सेनाहरूका साथमा।
हेर्दा हेर्दै हेर्दा हेर्दै लङ्का त तहस नहस भएको मैले सपना देखेको थिएँ। राक्षस राज रावणको पनि मरेको मैले सपना देखेको थिएँ। मलाई विश्वास छ कि जानकी हजुरले चिन्तित हुनु पर्दैन, त्यो मेरो सपना अवश्य साकार हुन्छ, तिमी निश्चिन्त भएर बस्नु। यसरी हिम्मत दिलाइन् ती राक्षसीले। उनी पनि अब नोकरी चाकरी त अब रावणकै गर्थिन्, विवश थिइन्, खुलेर चर्चा गर्न सक्दिनथिन्। मनै मन भक्ति त रामको थियो उनको मनमा, तर खुलेर भक्ति गर्न उनले सक्दिनथे। सपनाले तिमीले मलाई एकछिन धैर्यता त दियो, तर के गर्ने, मेरो मनले त मलाई जवाब दिइसक्यो। आखिर कहिलेसम्म मैले यो पीडा सहन गर्नु? म त भन्छु यहाँ आगो जलाएर चिता बनाएर यो शरीरलाई म भस्म गर्न चाहन्छु। तर होइन, त्यो त्रिजटाले, त्यो राक्षसीले अनेक प्रकारका आश्वासनहरूद्वारा आश्वस्त जानकीलाई गराउनुभयो र ती राक्षसीहरू त्यहाँबाट छोडेर गए। अनेक प्रकारका शब्दहरू उच्चारण गर्दै माता जानकी त्यो रात्रिको समयमा एक्लो उपवनमा बसेर विलाप गर्दै हुनुहुन्थ्यो। हनुमन्तलालले विचार गर्नुभयो, अब योभन्दा धेरै दुखी आमालाई बनाउनु हुँदैन। तत्काल भगवान रामका ती इतिहासका कथा कि कसरी कसरी भगवानको प्राकट्य भयो, गुरुको यज्ञको सुरक्षा गर्नुभयो, विवाह भयो, वनवासको आज्ञा मिल्यो, ती सबै घटना हनुमन्तलालजीले सुनाउनु भयो वृक्षमा बसेर। जानकीजीको मन रामको त्यो पवित्र कथा सुनेर बडा प्रसन्न भयो त्यति बेला। उहाँले भन्नुभयो, यति मिठो स्वरले जसले मलाई यो कथा सुनाउँदै हुनुहुन्छ, किन यहाँ अगाडि आउनुहुन्न, कहाँ लुक्नु भएको छ, को हुनुहुन्छ? हनुमन्तलाल प्रकट भएर आउनुभयो अगाडि, आएर प्रणाम गर्नुभयो। स्वरूप देख्ने बित्तिकै जानकीले सोच्नुभयो, होइन, यो पनि रावणको माया हो, एउटा बानरले यसरी आएर मलाई यो कथा सुनाउने हुनै सक्दैन। विश्वास भएन जानकीलाई। जब मुद्रिका भगवानले दिएको हनुमन्तलालले मातालाई दिनुभयो, जहाँ भगवान रामको नाम लेखिएको थियो, राम नाम अङ्कित मुद्रिका प्राप्त गरेर माता जानकी परम प्रसन्न हुनुभयो। सोध्नुभयो कि नर वानर हो सङ्ग कहु कैसे, कई कथा भई सङ्गति जैसे, कि कसरी तिमीहरूको भेट भयो, कसरी मित्रता भयो, कसरी यो मुद्रिका दिएर तिमीलाई यहाँ पठाउनु भयो? किन यो मुद्रिका त मलाई राम्रोसँग थाहा छ, मेरो प्रभुकै हो, मलाई विश्वास लाग्यो तिमी मेरो प्रभुकै दूत रहेछौ, तर कसरी यो सबै घटना घट्यो? सबै वृत्तान्त हनुमन्तलालले सुनाउनु भयो मातालाई। धैर्यताको लागि प्रार्थना गर्नुभयो, आफ्नो सम्पूर्ण परिचय, आफ्नो इतिहास सुनाउनुभयो। विश्वास भयो जानकीको मनमा। पश्चात हनुमन्तलालले मातालाई भन्नुभयो, हेर्नुहोस् माता, हुन त म आफूमा यति सामर्थ्य राख्छु, म अहिले नै पनि हजुरलाई लिएर जान सक्छु, भगवान रामको निकट हजुरलाई पुर्याउन सक्छु। यो दशानन त के यस्ता 10वटा आए पनि मलाई केही गर्न सक्दैन, तर पनि जति मलाई भगवानले अराउनु भएको छ मैले त्यति गर्नुपर्छ। मलाई पत्तो लगाएर आऊ भन्नुभएको छ, मैले हजुरलाई भेटेँ, यो सूचना लिएर म अवश्यमेव जानेछु। तर जानुभन्दा अगाडि माता, मैले उहाँ जब रामले हामीहरूलाई आज्ञा दिनुभयो त्यो दिनदेखि मुखमा केही खाएको छैन, त्यति बेलादेखि उपवास छ। अनि यहाँ लङ्कामा रहेका यी फलफुल कता कता देख्दाखेरि त्यो क्षुधाहरू बढेर आयो। अब त लक्ष्यमा पुगेँ म, किन प्रतिज्ञा गरेको थियो कि लक्ष्यमा नपुगुन्जेलसम्म केही खाने छैन, कहीँ बस्ने छैन। माता जानकीले पनि आज्ञा दिनुभयो, जाऊ गएर तिमीलाई जो इच्छा लाग्छ त्यो भोग लगाऊ। माता सीतालाई प्रणाम गरेर अब लङ्काको त्यो उपवनलाई तहस नहस गर्न लाग्नुभयो हनुमन्तलाल।
रखवारे जब बरजन लागे, जहाँ त्यो सैनिकहरूले आएर देखे, निषेध गरे। कोही त्यही पूजित भए हनुमानद्वारा, कोही प्राण बचाएर भागेर गएर रावणलाई सूचना गरे, नाथ आवा कपि एक भारी कि दशानन, कोही एउटा भीमकाय बानर आएर पुरा अशोक वाटिका तहस नहस गरिसक्यो। फल खान्छ, तरु तोरे लागा, वृक्ष उखेलेर फ्याँकिदिन्छ, सब बगैँचा बर्बाद गर्यो। तत्काल रावणले सैनिकलाई पठायो, त्यसलाई तत्काल लङ्काबाट भगाइहाल, कहाँबाट आयो यहाँ? सैनिकहरूको पनि हनुमन्त लालले राम्रो व्यवस्था मिलाउनु भयो। जति जति सैनिक आउँदै गए सबैलाई हनुमानले कृपा गर्दै जानुभयो। अन्ततोगत्वा अक्षय कुमारलाई पनि विदा गरिसकेपछि रावण रोषमा आयो, मेघनादलाई पठायो, बन्दी बनाएर हनुमन्तलाललाई ल्याइयो। जब मार्नेको चेष्टा हुँदै थियो, विभीषणले सम्झाउनु भयो, हेर्नु कसैको दूतलाई मार्नु हुँदैन, ठिक छ, कुनै न कुनै दण्ड दिनुहोस् जसले अत्याचार गर्यो, हाम्रो वाटिका उजाड्यो, के दण्ड दिने त भन्दा उसको पुच्छरमा आगो लगाइदिने। निर्णय गरियो। हनुमन्तलालले पनि आफ्नो विशाल पुच्छर प्रकट गरिदिनु भयो। भए जतिका सबै कपडाहरू बेरेर पुच्छरमा आगो लगाइयो। हनुमन्तलालले पनि अग्निलाई प्रणाम गर्नुभयो, मेरो सहायक बनिदिनुहोस् है भनेर। सम्पूर्ण रावणको लङ्का ध्वस्त भयो। भनिन्छ रावणले शनिलाई बाँधेर राखेको थियो अरे नि त। जब जल्दै गर्दाखेरि हनुमानजीलाई देख्यो उसले, हनुमानजीले शनिलाई देख्नुभयो, बाँधिएको थियो, गएर बन्धन मुक्त गरिदिनु भयो। प्रसन्न भयो शनि कि हजुरको यो ऋण मैले कसरी तिरौँ, मलाई जल्नबाट हजुरले बचाउनु भयो, के सहायता मैले गर्न सक्छु? हनुमन्तलालले भन्नुभयो, शनिदेव तिम्रो दृष्टि कठोर हुन्छ, हुन सक्छ यो अग्निले यो सुनको लङ्कालाई अझै तपाएर सुन्दर बनाइदिन सक्छ, तर तिम्रो दृष्टि जहाँ पर्छ त्यो नाश नभइकन छोड्दैन। एकपल्ट तिमीले यो सबै लङ्कालाई हेरिदेऊ। शनिले पनि आज्ञा पाएर लङ्कालाई नजर लगाइदिए, जसले गर्दा हेर्दा हेर्दै हेर्दा हेर्दै लङ्का भस्म भयो। आएर जानकीजीको चरणमा शिर झुकाउनु भयो हनुमन्तलालले आगो निभाएर। चूडामणि निशानीको रूपमा जानकीजीले हनुमानलाई दिएर विदा गर्नुभयो। समुद्र पार आउनुभयो माताको आज्ञालाई प्राप्त गरेर। आएर जति पनि प्रतीक्षारत अन्य सैनिकहरू थिए, अङ्गद आदि मित्रहरू थिए, उनीहरूलाई जब हनुमानजीले जब यो शुभ सङ्केत दिनुभयो, यति प्रसन्न भए, गदगद भए, सबै छेउमा रहेको वाटिकामा प्रवेश गरे, अनेक प्रकारले त्यहाँ खुसी मनाउन थाले। सुग्रीवले यो सूचना पाएर तत्काल बोलाए। हनुमन्तलालले गएर सन्देश सहित भगवतीको त्यो उपहार भगवान श्री राघवेन्द्र प्रभुलाई समर्पण गरिदिनु भयो। भगवान श्री रामले हनुमानलाई पुनः पुनः उठाएर हृदयमा लगाउनु भयो कि कपिश्वर, तिमी धन्य छौ, तिमीले आज मेरो कार्य सिद्ध गर्यौ। अब तिमी बाटो थाहा भयो भनेपछि पुग्न धेरै बेर लाग्दैन, भोलि एक दिनमा सबै खेल पुरा हुन्छ, धेरै समय लाग्दैन। त्यसो हुनाले प्रसन्नतापूर्वक सम्पूर्ण राम समूह आज त्यही क्षेत्रमा विश्राम गर्यो। अब प्रातःकाल भोलि भगवान शङ्करजीको कृपापूर्वक लङ्कामा गएर जानकीको उद्धार हुनेछ। भोलि हाम्रो यो यज्ञको अन्तिम दिवस पनि हो। सार रूपमा म सम्पूर्ण यो रामचरित्र यहाँहरू समक्ष भोलिको दिनमा राख्नेछु। रामनवमीको पर्व महाभण्डारा हाम्रो आयोजक समूहको तर्फबाट यहाँहरूकै सहयोगद्वारा त्यो पनि तयार गरिएको छ। अनि गुरुदेवले सूचना यहाँहरूलाई दिइसक्नु भएको छ, भोलि पूर्णाहुति हवनको कार्य, त्यसमा पनि पक्कै यहाँहरू सरिक हुनुहुनेछ। कथाको सार, सम्पूर्ण रामचरित्रको सार भोलि यहाँ प्रसाद स्वरूप हामीहरूले स्वीकार गर्नेछौँ र यो यज्ञलाई भोलि हामीहरूले विश्राम गर्नेछौँ।